नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। जेनजी आन्दोलनमा आफूले गोली चलाउने आदेश नदिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली भन्छन्, जेनजीको मृत्युप्रति मलाई पनि दुःख छ, तर मैले र गृहमन्त्री रमेश लेखकले गोली चलाउने आदेश दिएको होइन। टुडे न्युज नेपालसँगको अन्तर्वार्तामा केपी ओली भन्छन्, गोली चलाउनलाई प्रधानमन्त्रीले आदेश दिनु पर्दैन, गृहमन्त्रीले आदेश दिनु पर्दैन। जेनजी आन्दोलनमा घुसपेट भएको केपी ओलीको दाबी। केही अराजक समूहहरूले बालबालिकालाई पछाडि राखेर यो आन्दोलन गराएको दाबी। केपी ओली भन्छन्, केही अराजक समूहहरूले जेनजीलाई अगाडि लगाए, बालबालिकालाई अगाडि लगाए र आफू चाहिँ भागे। बालबालिकालाई संसद भवनभित्र पुर्याइसकेर आगो लाउन खोज्दा, विस्फोटक पदार्थले विस्फोट गराउन खोज्दाखेरि प्रहरीले कानुन अनुसार गोली चलाउन बाध्य भएको दाबी। ती अराजक समूहहरूलाई कारबाही हुनुपर्ने ओलीको माग। गोली चलाउन कसैले पनि आदेश नदिएको, कानुनको पालना गरेर पुलिस आफैले आफ्नो मर्जीले गोली चलाएको ओलीको धारणा। साथै गगन थापा मधेसमा आएसँगै मधेसमा हलचल, धेरैजना पालिका अध्यक्ष र वडा अध्यक्षहरू काङ्ग्रेसमा प्रवेश। केपी ओलीले जेनजीको मृत्युप्रति देखाएको सहानुभूति गोहीको आँसु भएको जेनजी अभियन्ताहरूको टुडे न्युज नेपालसँग अन्तर्वार्ता। जेनजी अभियन्ताहरू भन्छन्, प्रधानमन्त्रीको आदेश बिना प्रहरीले गोली चलाउँदैन, युवालाई मार्दैन। प्रहरीहरूलाई प्रधानमन्त्रीबाट आदेश आएको कि त गृहमन्त्रीबाट आदेश आएको, त्यसपछि सिडिओले काठमाडौँको प्रहरीलाई आदेश दिएर मात्रै गोली चल्न थालेको उनीहरूको दाबी। त्यति मात्र नभएर त्यो दिन बेलुकासम्म पनि, त्यो दिन राति पनि प्रहरीले घर घर गएर कुटपिट गरेको र सडक सडकमा गल्ली गल्लीमा समेत फायरिङ गरेको स्थानीय बासिन्दाहरूको आरोप। त्यही दिन प्रहरीले करिब 32 जना युवाहरूलाई संसद भवनमा लगेर अपहरण गरेर राखेको र त्यसपछि भोलिपल्ट त्यो दिन उनीहरूको जलेको लास भेटिएको समेत युवाहरूको आरोप। उनीहरूलाई प्रधानमन्त्री गृहमन्त्रीकै नियोजनमा प्रहरीले हत्या गरेको उनीहरूको दाबी। 24 गते सिंह संसद भवन अगाडि युवाहरूको भेटिएको जलेको लास भेटिएको थियो र त्यो लासलाई अघिल्लो दिनै प्रहरीले अपहरण गरेर संसद भवनभित्र लगेको भिडियो सार्वजनिक समेत भएको थियो। तथ्य अनुसार जेनजी आन्दोलनमा प्रहरीले करिब 2600 वटा गोली, 2600 राउन्ड गोली प्रहार गरेको र तीमध्ये 1000 जना भन्दा बढीलाई गोली लागेको, पहिलो दिन 19 जनाको मृत्यु भएको र त्यसभन्दा पछि एक हप्ताभित्रमा 70 जना भन्दा बढी गम्भीर घाइतेहरूको समेत मृत्यु भएको। त्यसका साथसाथै दुई तीनजना घाइतेहरूको दुईटै आँखा फुटेको, कसैको एउटा आँखा फुटेको, कोही मानसिक रूपमै असन्तुलनसम्म भएको, टाउकोमा गोली लागेर दिमागी सन्तुलन बिग्रिएको, साथसाथै कसै कसैको हात र खुट्टासम्मै काट्न पर्ने अवस्था सिर्जना भएको थियो। त्यसका साथसाथै घाइतेहरूलाई सिभिल अस्पतालभित्र उपचार गर्दा गर्दै पनि प्रहरीले हस्पिटलभित्र आएर नै मान्छेलाई गोली हानेको पूर्व सांसद र त्यही हस्पिटलमा जेनजी आन्दोलनको दिन कार्यरत डाक्टर तोसीमा कार्कीको पनि त्यहाँ भनाइ आएको थियो। त्यसका साथसाथै प्रहरीले हस्पिटलभित्रै गएर दुर्व्यवहार गरेको, गोली चलाएको भिडियो समेत सार्वजनिक भएको थियो भने कोही कोही बालबालिकाहरूलाई प्रहरीले एम्बुलेन्सभित्र बसेर एम्बुलेन्सबाट गोली हानेको भिडियो समेत सार्वजनिक भएको थियो। जेनजी आन्दोलनका क्रममा रेकर्ड गरिएका हजारौं भिडियोहरू, ड्रोन फुटेजहरू र विभिन्न अनुसन्धानहरूले पनि के देखाएका छन् भने जेनजी आन्दोलनमा कसैको घुसपेट नभएर बिस्तारै युवा नै आक्रोशित हुँदै गएका, देशभित्र भएको अशिक्षा, गरिबी, चलखेल, त्यसका साथसाथै भ्रष्टाचार अनि विदेश हुनुपर्ने बाध्यता, गरिबी र विभिन्न विकट ठाउँहरूमा यातायातहरू, सुविधाहरूको कमी, त्यसका साथसाथै विभिन्न समस्याहरूले गर्दा र सामाजिक सञ्जालको बन्दले गर्दा आक्रोशित भएका युवा जोसिँदै गएका थिए र सिंहदरबारमा बाहिर आन्दोलन गर्ने क्रममा, सिंहदरबार अगाडि आन्दोलन गर्ने क्रममा पहिलो गोली प्रहरीको चलेको र त्यसपछि भिड झन आक्रोशित बन्दै गएको, गोली चल्दै गएको र त्यसरी त्यो विभत्स घटना हुन पुगेको धेरै अनुसन्धानकर्ताहरूको दाबी छ। जेनजी आन्दोलनका क्रममा रेकर्ड गरेका हजारौं फुटेजहरूमा पनि केही बालबालिकाहरू चुपचाप आफ्नो घर फर्कँदै गरेको र त्यो आन्दोलनमा सरिक नै नभई कुनै तोडफोड नगरिकन चुपचाप आफ्नो घर फर्किरहेको बेलामा प्रहरीले चेकपोस्टबाट गोली हानेको र रुफ भवनमा चढेर गोली हानेको भिडियो समेत, शङ्कास्पद भिडियोहरू समेत सार्वजनिक भएका छन्। प्रारम्भिक अनुसन्धानहरूद्वारा जेनजी आन्दोलनको पहिलो दिन 23 गते कुनै हस्तक्षेप नभएको, तर देशमा बढ्दो बेरोजगारी र भ्रष्टाचार अनि यो सरकारप्रति युवाहरूको आक्रोश, सामाजिक सञ्जाल बन्द गर्नु नै मुख्य कारण भएको, तर 24 गते भएको आगजनी र जलाउमा भने स्वयं नेताहरूका घर चलाउनका लागि सोही पार्टीका कार्यकर्ताहरूले नै घरहरू देखाइदिने काम गरेको र सोही पार्टीका असन्तुष्ट कार्यकर्ताहरूले घर जलाएको विभिन्न प्रमाणहरूसहित भिडियोहरू समेत प्राप्त भएका छन्। 23 गतेको आन्दोलनमा कुनै बाहिरी हस्तक्षेप नभए पनि, पूर्ण रूपमा जेनजीको आन्दोलन भए पनि 24 गतेको आगजनी र 24 गतेको आगजनीमा भने विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न विद्यार्थी दल, विभिन्न विद्यार्थी सङ्गठनहरूका युवाहरू समेत आएको र पुराना पार्टीका असन्तुष्ट कार्यकर्ताहरूले नै नेताहरूको घर देखाएको, तर जलाउन भने मुख्य रूपमा आक्रोशित जेनजी र आफ्नो साथीहरूको हत्याबाट आक्रोशित भएको जेनजी नै रहेको देखिएको छ। र सिंहदरबार र संसद भवनभित्र आगो लगाउने क्रममा धेरै जेनजीहरू उपस्थित भए पनि मुख्य रूपमा आगो लगाउन जाने भने विभिन्न एमाले, काङ्ग्रेस, माओवादीका विद्यार्थी सङ्गठन र कुनै न कुनै रूपमा पार्टीमा संलग्न रहेका युवाहरू नै रहेको पुष्टि भएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।